हजुर, धन्यवाद उद्घोषिकाज्यू, यहाँ उपस्थित प्रमुख अतिथिज्यू र आजको यस वातावरण साहित्य गोष्ठी आयोजना गर्नुहुने आयोजक कमिटीलाई म शान्ति लिम्बूबाट धेरै धन्यवाद दिन चाहन्छु। र यस वातावरणीय साहित्यिक गोष्ठीमा साहित्यिक अभिवादन सम्पूर्ण साहित्यप्रेमी र साहित्य स्रष्टाहरूलाई। र आज यस गोष्ठीमा म हिजै मात्र मैले यहाँ आउने मेरो कन्फर्म भयो। विशेष गरी धन्यवाद दिन चाहन्छु म बिरु मुखारुङज्यू, उहाँले गर्दा म यहाँ आज उपस्थित हुने एउटा सौभाग्य पाएको छु। धन्यवाद। र तपाईँहरूले माइन्ड नगर्नुहोला, आज मैले कविता ल्याएको छुइनँ। मेरो पहिलो उपन्यास मिलिजुली भर्खरै हजुर पब्लिस आउट भएको छ। म विज्ञापन गर्न चाहन्न यसको बारेमा धेरै। र यहाँ आइसकेको छु, अहिले एकदमै कवितामय भएको छ इन्भाइरोमेन्ट होइन। त्यो अवसरमा म अलिकति आख्यानको सानो मेरो अंश चाहिँ मैले सुनाउने निर्णय गरेको छु है। हजुर, यसमा यो आख्यानभित्रको एउटा पेज नम्बर 94 मा लेखिएको एउटा सानो अंश म तपाईँहरूलाई सुनाउँछु। आफ्नै घरमा भएर पनि अनिश्चित र अन्यलको भुमरीमा थिएँ म। मलाई यहाँ राख्ने कि आकाश भट्टराईको घरमा। म घरको न घाटको जस्तो भएकी थिएँ, जसको हक अधिकार अरूसँग जोडिएको थियो। मेरो अगाडि सबै चिज भएर पनि म केही नभएको जस्तो एउटी महिला हुनुको पीडा थियो। आफ्नै कुनै अस्तित्व नभएको लाचार छोरीको अनुभवले मुटु निचोरिएर आयो। हजुर, यो सानो मेरो अंश हो। र यसको यो मिलिजुलीको थोरै हजुरलाई भन्नुपर्दा, हजुर म बाँचेको समाज हो र समाजमा विभिन्न किसिमको विषयवस्तु हुन्छ। यो विषयवस्तुहरूमध्ये एउटा महिलाहरूको विषयवस्तु मैले यसमा चित्रण गर्नु प्रयास गरेको छु। र हजुरहरूको समय मिलेमा पढिदिनुहोस् र प्रतिक्रिया दिनु मलाई कन्जुसाइ नगरिदिनुहोस्। यति भन्दै म मेरो यो एकदमै अमूल्य समयलाई म नष्ट गर्न चाहन्न। हजुर, धन्यवाद। Thank you.
धेरै धन्यवाद शान्ति लिम्बूज्यू, यो अमूल्य समयलाई बुझेर गइदिनु भयो। अब भने पालो आएको छ अनि सासबाट पाल्नुभएका ललित नेउपानेज्यूलाई म अगाडि बढाउन।